नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम राजनीतिमा। राजनीतिको आजको यस श्रृङ्खलामा हामी नेपाली कंग्रेसकी कोषाध्यक्ष तथा शान्ति मन्त्री सीतादेवी यादवको निवासमा आइपुगेका छौँ। आजको यस संवादमा जोड्नुभन्दा पहिले नेपाली कंग्रेसकै पहिलो महिला जिल्ला सभापति तथा अहिलेको मन्त्री परिषदकी एक्ली महिला मन्त्री सीतादेवी यादवको राजनीतिक जीवन यात्रा कसरी सिराहादेखि यहाँसम्म आइपुग्यो भनेर यो रिपोर्ट यहाँलाई देखाउँछौँ। त्यसपछि हामी उहाँसँगको संवादमा यहाँलाई जोड्नेछौँ। भर्खरै मात्र हामीले सीतादेवी यादवको राजनीतिक जीवन यात्रा कस्तो थियो र कसरी सिराहादेखि यहाँसम्मको यात्रा उहाँले गर्नुभयो भन्ने रिपोर्ट प्रस्तुत गर्यौं। अब उहाँसँगको संवादमा यहाँलाई जोड्छौँ। यादवजी, यहाँलाई स्वागत छ।
धन्यवाद। नमस्कार दर्शकवृन्द।
तपाईँ एउटा त नेपाली कङ्ग्रेसको पहिलो महिला जिल्ला सभापति भन्ने इतिहास रच्नुभयो र वर्तमान मन्त्री परिषदमा एकजना मात्र तपाईँ मन्त्री हुनुहुन्छ महिला। कसरी तपाईँले यो दुईटै ठाउँमा संयोगले एक्लो एक्लो परिस्थितिमा अगाडि बढ्नु पर्यो?
संयोग मात्रै हो। म सिराहा जिल्लामा पनि वास्तवमा काङ्ग्रेसको महिला सभापति एक्ली थिए। अनि त्यो प्रसङ्गसम्म म आफ्नो स्कुल जीवनको पनि तपाईलाई सुनाइदिन्छु। म पढ्दाखेरि 8 क्लासमा एक्ली केटी थिएँ। मलाई त्यही स्मरण आउँछ, 100 जना केटामा म एउटा केटी। अनि त्यो जीवन पनि अहिले म एकदमै आँखामा फोटो जस्तो हेरिरहेको। अनि तपाईँ जुन प्रश्न गर्नुभयो एक्ली महिला सभापति, म वास्तवमा एक्ली महिला सभापति थिएँ। अहिले पनि म सिराहा जिल्लाको पार्टी सभापति नै हो, किनकि त्यहाँ चुनाव भए छैन। अरू म स्थिति परिस्थितिवश सभापति बन्न पुगे जनताको चाहना अनुसार।
जस्तो अहिले तपाईँ मन्त्री परिषदमा पनि एक्लो महिला मन्त्री हुनुहुन्छ, राज्य मन्त्री त छन् महिलाहरू, र यति बेला राज्यले 33% महिलाहरूलाई राज्यको हरेक अङ्गमा पुर्याउनु पर्छ भन्ने कुरा संविधानले ग्यारेन्टी गरिसकेको अवस्थामा तपाईलाई हेर्ने हो भने जम्मा 4% हुन आउँछ महिलाको संख्या
छ, सबैले त्यो कुरा बुझिराखेको छन्, तर नेताजीहरू आफ्नो आफ्नो पार्टीबाट किन महिलालाई पठाएन त्यो पनि ध्यान दिने कुरा हो। पठाउनु पर्छ। 33% महिलाको सहभागिता हुनु एकदमै जरुरी छ।
अहिले मधेस केन्द्रित दलहरूले अङ्गीकृत नागरिकको अधिकारलाई अझ पारदर्शी बनाउनुपर्छ भन्ने आन्दोलन पनि गरिरहेका छन्, माग अगाडि बढाइरहेका छन्। तर तपाईँ मन्त्री परिषदकै एक्लो महिला मन्त्री, त्यो पनि भारतीय छोरी, नेपालको बुहारी, अब यहाँ अङ्गीकृतलाई विभेद भएको छ जस्तो तपाईँले महसुस गर्नुहुन्छ?
मेरो पार्टीले त गरे छैन, तर किनकि पार्टीको साथीहरूले त हेराइसक्नुभयो कि वैवाहिक अङ्गीकृत महिलालाई पनि उहाँहरूले कति सम्मान दिनुभयो। 3 महत्त्वपूर्ण पदमा चुनाव भयो, त्यसमा एउटा म पनि थिएँ। उहाँहरूले मलाई आफ्नो अमूल्य मत दिएर सम्मान गर्नुभएछ। त मेरो पार्टीमा त त्यस्तो छैन, तर अङ्गीकृत महिलालाई समानताको अधिकार हुनुपर्छ।
तपाईँले भनेको कस्तो प्रकारको समानता?
सबै देशको सबै संवैधानिक अङ्गदेखि राजनीतिकमा समान अधिकार हुनुपर्छ। यो त सबै मिलेर नि गर्ने, सबै पार्टी मिलेर गर्नुपर्छ।
जस्तो अहिले मधेस केन्द्रित दलका नेताहरूले अङ्गीकृत महिला या अङ्गीकृत नागरिकलाई पनि देशको सर्वोच्च पदमा पुर्याउनु पर्छ भन्ने माग छ, तर त्यसमा संशोधन हुन सक्दैन भन्ने राजनीतिक दलका नेताहरूको अडान छ। त्यसो हुँदा के हुन्छ, नहुँदा के हुन्छ?
राजनीतिक दलका नेताजीहरू मिलेर गर्नुहुन्छ भने हुन्छ, गर्नुहुन्न भने हुन सक्दैन। तर हो, सही होइन, यो गलत हो।
सही हो कि होइन यो?
सबै आफ्नो घरबार छोडेर अनि आफ्नो जिन्दगी समर्पण गर्न आएको महिलालाई अपमानित गर्न राम्रो कुरा होइन। उहाँहरूको छोराछोरीले पाउँछ, तर आमाले पाएन भने कस्तो विभेदकारी हुन्छ। तर अब सबै मिलेर जे गर्नुहुन्छ मलाई स्वीकारै छ नि।
यस्तो भनिरहँदा विश्वका कुनै पनि देशमा यो प्रावधान लागू भएको छैन, हामी कहाँ मात्रै किन लागू गर्ने भन्ने विषय छ।
हो, त्यो त सबैले बुझेको छ नि। त मेरो कहाँ अडान छ कि हुनै पर्छ, तर हुनुपर्ने हो।
अरू देशमा भएन भने यहाँ पनि नहुँदा ठिकै छ है।
अब सबै मिलेर गर्ने कुरा हो नि, सबै मिलेर। अनि कुन अङ्गीकृत महिला आजदेखि आजसम्म प्रधानमन्त्री बन्नुभएको, तर बन्दहेज राम्रो छैन, बन्दहेज राम्रो छैन। हेर्नु त इतिहास पल्टाएर आजसम्म राष्ट्रपति चाहे प्रधानमन्त्री चाहे सभामुख चाहे जे पनि प्रमुख अङ्गमा त महिला पुग्नु भए छैन। तर लोकसेवाको परीक्षा तपाईँ दिनुहुन्छ अनि पहिला नै तपाईँलाई बन्देज लगाइदिनुहुन्छ कि तपाईँ बस्न पाउनुहुन्न, त कस्तो विभेद लाग्छ। अनि पास भएन भने अर्को कुरा हो, तर के अरे पहिला नै बन्देज लगाउन मेरो समझमा राम्रो छैन। उसमा द्वेष पैदा हुन्छ, ईर्ष्या हुन्छ, राम्रो लाग्दैन। अनि त्यही हो।
अहिले तपाईँ शान्ति मन्त्री हुनुहुन्छ, अब देशका लागि शान्ति मन्त्री भएर के गर्छु जस्तो गरिराख्नु भएको छ, के गर्छु लागेको छ, के सोच्नु भएको छ?
सबभन्दा पहिला हाम्रो देशमा शान्ति स्थापना हुनुपर्ने हो। शान्ति नै सबभन्दा महत्त्वपूर्ण छ। जसलाई पनि शान्ति चाहियो। शान्तिको अन्तर्गत धेरै कुराहरू आउँछ। सबैलाई सम्बोधन सबैजना मिलेर गर्ने अनि शान्ति पक्कै आउँछ, अहिले छ पनि।
आफूले के पहल गर्ने सोचिराख्नु भएको छ?
द्वन्द्व पीडितहरूको व्यवस्थापन गर्ने, न्याय दिने, उहाँहरूको बालबालिकालाई पढाउने, भत्केको पुनर्संरचना निर्माण गर्ने, मनोसामाजिक परामर्श दिने, उहाँहरूको लागि औषधि उपचार गर्ने। द्वन्द्वकालमा धेरै क्षति भएछ, क्षतिपूर्ति दिलाउने, विस्थापितहरूलाई पुनर्स्थापना गर्ने। त्यसै अन्तर्गत कतिपय कुरा छ, तपाईलाई कति कुरा सुनाउने, त्यो अहिले म पनि त्यही कुराहरूको अध्ययन गरिराखेको, विज्ञहरूसँग परामर्श लिइराखेको, अनि के गर्न सक्छु त्यसमा म लागि परेको छु। मलाई विश्वास छ म सक्छु, सबैको सहयोग हुन्छ भने म पक्कै यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने कोसिसमा छु।
सोच त्यस्तो छ। अब बेला बेलामा नेपाल र भारतको बीचमा वैमनस्यताहरू उत्पन्न भइरहेको हुन्छ, जनताहरूको बीचमा फरक बुझाइ छ, नेतृत्वको बीचमा फरक बुझाइ छ। रोटीबेटीको सम्बन्धमा सबैभन्दा नेपाल र भारतको बढी सम्बन्ध छ। तपाईँ पनि त्यही रोटीबेटी मध्येको एउटा सम्बन्धमा पर्नुहुन्छ। नेपालीहरूले कतिपय समयमा भारतप्रति नराम्रो शब्दहरू प्रयोग गरिरहेका हुन्छन्, कतिपय समयमा भारतले नेपालमाथि त्यस्तो दबदबा राख्न खोजेको हुन्छ। तपाईँलाई के लाग्छ, त्यस्तो भइरहँदा कस्तो लाग्छ?
अब बेमनस्ता र द्वन्द्व हुँदा राम्रो त लाग्दैन, तर एउटा परिवारको नै उदाहरण लिनु, एउटा परिवारमा 4-5 वटा छोराछोरी छन् भने कहिलेकाहीँ त यस्तो भइ नै हाल्छ, तर नहुनु पर्ने हो।
नाकाबन्दी भइरहँदा तपाईँलाई भारतसँग रिस उठ्यो कि उठेन?
किन नउठ्ने, यो नाकाबन्दी त राम्रो होइन नि।
आफ्नो तर्फबाट तपाईँहरूले कहिले यस्तो पहल गर्नुहुन्छ कि हुँदैन?
गरेको।
अब तपाईँ सिराहाको हुनुहुन्छ र भारतबाट नै नेपालको सीमा अधिकांश समयमा मिचिन्छ, तपाईँले पनि खबरहरू सुन्नुहुन्छ। त्यसरी सीमा मिच्दाखेरि के लाग्छ तपाईँलाई?
त्यतापट्टि मिचे छैन, तर जहाँ पनि मिच्ने राम्रो कुरा होइन यो।
नराम्रो भए त यसलाई संवादको रूपमा लैजानु पर्ने थियो नि, होइन सबैले?
अनि किन नलग्ने संवादको रूपमा? भारत सरकारले कति सहयोग गर्नुहुन्छ, यो सानो तिनो कुरा 10 मिटर जग्गा मिचियो रे फलान चिलान सुन्नमा राम्रो लाग्दैन। यो किन हो, के कारण हो? समय समयमा म पनि समाचारमा सुन्छु, यस्तो भयो यस्तो भयो, अब कसको गल्ती हो, अब त त्यहाँ पुगेर नै हेर्नुपर्छ।
भारत त्यसरी अगाडि बढिरहेको छ, तपाईँको माइतीको देश होइन, आर्थिक रूपमा एउटा क्रान्ति नै लिएर अगाडि बढिरहेको छ, तर हामी सधैँभरि राजनीतिक अस्थिरतामा रुम्लिएका छौँ। अनि त्यसरी नै अगाडि बढ्दै हुन्थ्यो आफ्नो देश जस्तो लाग्दैन?
हो, लाग्छ कि आर्थिक समृद्धिमा नेपाललाई अगाडि बढ्दा मलाई खुसी लाग्छ, तर त्यस्तो भइरहेको छैन। त्यसको प्रमुख कारण के हो पत्ता लगाउनु पर्छ नि।
यहाँ सुधार चाहिँ कसरी गर्न सकिएला?
यहाँ जबसम्म भ्रष्टाचारको उन्मूलन हुँदैन तबसम्म सुधार हुँदैन। यहाँ कतिपय कुरा छन् जो कतिपय काम गर्नको लागि बजेट जान्छ, तर बजेट फ्रिज भएर हुन्छ। अनि गएको अहिले नै हेर्नु, 10-15 वर्ष चुनावको भइसक्यो, स्थानीय चुनावको करोडौँ करोड 10-20 लाखको दरले नै पैसा गएछ, कहाँ कति के काम भएछ गएर हेर्नु त। अनि यहाँ सशक्त अनुगमनको अभाव छ, जे पनि जहाँ पनि भ्रष्टाचारै भ्रष्टाचार छ। जबसम्म भ्रष्टाचार न्यूनीकरण हुँदैन हाम्रो देशको विकास हुन सक्दैन। मैले अनुभव गरेको हेरेको।
अहिले मधेस केन्द्रित दलहरूका मुख्य मागमध्ये राज्य पुनर्संरचना संरचनामा सिराहा, सप्तरी, मोरङ, सिराहा, सप्तरी, झापा, मोरङ र कैलाली कञ्चनपुरको बारेमा पुनर्संरचना गर्नुपर्छ भन्ने कुरा छ। तपाईँको जिल्ला सिराहा र संविधान जारी भइरहँदा तपाईँको घरमा पनि तोडफोड भयो होइन? यो संरचना उहाँहरूले भने जस्तो गर्दाखेरि के हुन्छ र किन नगर्ने भने होला, के बुझ्नु भएको छ?
संरचना गरेर राम्रै हुन्छ, संरचना गर्नै पर्छ। मधेसमा दुई प्रदेशको माग आइरहेछ। अब कहाँबाट के मिलाउँदा सबैको अनुकूल पर्छ, राम्रो हुन्छ, त्यो त गर्नुपर्छ। नगरेर कहाँ हुन सक्छ? संविधान कार्यान्वयनमा कठिनाई आउँछ। यो राज्य पुनर्संरचना गर्नै पर्छ, त्यो मेरो धारणा हो।
संविधान जारी भइरहँदा तपाईँको घरमा जसरी तोडफोड भयो त्यो ठिक थियो त?
अब व्यक्तिगत दुश्मनी होला, काङ्ग्रेस पार्टीसँग दुश्मनी होला, मसँग दुश्मनी होला, किनकि म त्यहाँबाट प्रत्यक्ष निर्वाचित भएर आएको। अनि अब मेरो घरमा नै यस्तो तोडफोड आगजनी गरेर उहाँहरूको माग त पुरा हुनेवाला थिएन। म त पहिलादेखि नै यो मधेसी जनताको मागलाई पुरा गर्नुहोस्, म संशोधन 22वटा बुँदामा म संशोधन पहिला नै हालेको थियो। आफ्नो पार्टीमा, आफ्नो पार्टी सभापतिलाई संविधान सभामा पनि म बुझाएको थिएँ र पार्टी सभापति मार्फत उहाँले आश्वासन दिनुभयो, तपाईँहरू निश्चित हुनु, विश्वास गर्नु म माथि, यो संविधान जारी भएपछि पनि म यो संविधान गतिशील दस्तावेज हो, संशोधन गर्छु। हाम्रो सभापतिज्यू सुशील दाई संशोधन पनि दुईवटा बुँदामा गर्नुभएछ। अनि दुईटामा अहिले गर्ने, अरू पछि पछि गर्दै जाने उहाँले विश्वास दिलाउनु भएको थियो।
अब अहिले समग्र महिलाहरूको अवस्था हेर्ने हो भने कसरी बुझ्नु भएको छ र महिलाहरूलाई अगाडि बढाउन के गर्नु पर्ला?
उहाँहरूलाई शिक्षा दिनुपर्ने, नेतृत्व विकास को ट्रेनिङ दिनुपर्ने, आर्थिक समृद्धिको लागि विभिन्न सिपमूलक कार्यक्रमहरू लगेर दिनुपर्ने हो। अनि नै महिलाहरूको नेतृत्व विकास हुन्छ। जबसम्म आर्थिक सम्पन्नता हुँदैन, नेतृत्व क्षमता बढ्दैन, तबसम्म महिलाको विकास कसरी हुन सक्छ? त्यही सबै कुरामा ध्यान दिएर गर्दा महिलाको नेतृत्व विकास राम्रोसँग हुन सक्छ।
जस्तो देशमा तपाईँ अहिले शान्ति मन्त्री पनि हुनुहुन्छ, तर संविधान जारी भइसकेपछि या देश शान्ति प्रक्रियामा प्रवेश गरिसकेपछि जुन रूपले अमन चयनको महसुस गर्नुपर्ने थियो त्यो रूपले हुन सकेको छैन र त्यसलाई अब अमन चयन कायम गर्नको लागि के गर्नु पर्ला?
स्वर्गीय गिरिजाप्रसाद कोइरालाले जुन कल्पना गर्नुभएको थियो त्यो अहिलेसम्म 10 वर्षसम्म पुरा हुन सके छैन। सबैको सहयोग सद्भाव हुन्छ भने यो शान्ति प्रक्रिया निष्कर्षमा पुग्छ। कति मृतकहरू अहिलेसम्म राहत पाए छैन, विस्थापितहरू केही पाउनु भए छैन, अन्यलमा छ, केहीले पाएर पनि यसको सदुपयोग भइरहे छैन। अनि म के भनौँ, म त कुनै यो जादुगर होइन कि 10 वर्षसम्म नभएको काम म एकैछिनमा गरिदिन्छु। तर मेरो मनमा एउटा कुरा मात्रै छ, कुनै कामको लागि कोसिस सबैभन्दा ठुलो हो। म त्यही कोसिसमा लागेछु। सबैको चाहना हुन्छ, सबैको इच्छा शक्ति हुन्छ कि यो शान्ति प्रक्रिया निष्कर्षमा पुग्छ भने यो देशमा अमन चैन हुन्छ। त्यो निश्चित नै यो शान्ति प्रक्रियाको अधुरा कामहरू पुरा हुन्छ। तर सबभन्दा पहिला, सबभन्दा महत्त्वपूर्ण, जे जति गर्नुहोस्, जबसम्म यो भ्रष्टाचार न्यूनीकरण हुँदैन, सशक्त अनुगमन हुँदैन, तबसम्म हाम्रो देशको विकास राम्रोसँग हुन सक्दैन।
अब तपाईँले सुरुदेखि नै संविधान कार्यान्वयनमा जोड दिइराख्नु भएको छ, तर संविधान कार्यान्वयन गर्ने विषयमा, संशोधन गर्नुपर्ने विषयमा दलहरू एक ठाउँमा उभिएका छैनन्, फरक फरक धारणा छन् र दलीय सहमति बिना संविधान संशोधन हुने पनि देखिएको छैन, किनकि प्रमुख तीन दल एक ठाउँमा नउभिँदा संशोधनका लागि मत नपुग्ने पनि संसदमा देखिएको छ स्पष्ट।
हो।
त्यसका लागि अब कसरी पहल गर्नु पर्ला सबै दलहरूलाई संविधान कार्यान्वयनको विषयमा, संशोधनको विषयमा र विकासको विषयमा एक दिशामा डोर्याउन?
सबै दल मिलेर जसरी संविधान बनाएको छ त्यसरी नै सबै दल मिलेर संविधान संशोधन गर्ने, कार्यान्वयन गर्ने। संविधान कार्यान्वयन र संशोधन हुन सक्दैन, हाम्रो देश ठुलो दुर्घटनामा फस्ने सम्भावना छ। त्यसैले हामी सबैजना मिलेर छिटोभन्दा छिटो संविधान संशोधन गरेर संविधान कार्यान्वयनतर्फ जानै पर्छ।
त्यो एउटा बाटो देख्नु भएको छ। अलिकति व्यक्तिगत जीवनमा जोड्न चाहे, तपाईँ जब भारतको बिहारमा 100 जना केटाहरूको कक्षामा एकजना मात्रै पढ्नुहुन्थ्यो, त्यति बेला तपाईँले नेपालको मन्त्री बन्छु भन्ने सोच्नु भएको थियो?
सोचे थिएन।
कसरी त्यहाँबाट यहाँसम्म आइपुग्नु भयो?
भारत र नेपालको रोटी बेटीको सम्बन्ध हो। मेरो माइती त्यहाँबाट 10 किलोमिटर पनि छैन। त्यो समयमा त्यहाँको मानिसलाई थाहा थिएन कि म आफ्नो केटीको विवाह नेपालमा गर्दैछु। मेरो यो यस्तो थिएन। यो सामाजिक काममा यताको यता बिहाबारी हुने, यताको यता हुने, यता यहाँसम्म कि हाम्रो त्यहाँको नेपालको मान्छे भारततिर किनमेल गर्न जान्छ, भारतको मान्छे यहाँ आउँछ। त्यति उहाँहरूलाई थाहै थिएन। यो विवाद हुँदाखेरि थाहा भयो बढी कि यो भारत हो, यो नेपाल हो, यहाँ यस्तो छ, यहाँ को परिवेशमा। अनि त्यही पहिला उहाँहरूलाई यो थाहा थिएन कि म आफ्नो छोरीको बिहा नेपालमा गर्दैछु, नेपालमा के होला थाहा थिएन।
कुरै उठ्दैन थियो।
हो, कुरै उठेको थिएन।
जब तपाईँको श्रीमानको चाहिँ माओवादीले हत्या गरेपछि तपाईँ राजनीतिमा आउनुभयो र श्रीमानको एउटा संवेदनाको भोटले तपाईँ राजनीति गरिराख्नुहुन्छ भन्ने पनि कुरा गर्छन् तपाईँको पार्टीभित्र पनि बाहिर पनि, तपाईँ के मान्नुहुन्छ यो कुरालाई?
हो। मेरो श्रीमान त्यहाँ राजनीतिक व्यक्ति हुनुहुन्थ्यो। उहाँ लोकप्रिय समाजसेवी, उहाँको छाप मन मन प्रत्येक मन जनताको मनमा थियो। अनि त्यसै कारणले मलाई त्यहाँको नेपाली काङ्ग्रेसको साथीभाइले कि तपाईँ यो काम गर्नमा सक्षम हुनुहुन्छ, तपाईँ नेपाली काङ्ग्रेसको गरिमामय पदमा आउनु, हामीहरूलाई सहयोग गर्नु, अनि धेरै कुराहरू चल्यो त्यहाँ। अनि तपाईँ उहाँको संवेदना त्यो त आफ्नो ठाउँमा छ, तर मेरो र मेरो छोरा डाक्टर सुभाषको इमान्दारिता, कर्तव्यनिष्ठा, साथीभाइहरूको प्रति प्रेम, पार्टीप्रतिको निष्ठा नै सबभन्दा महत्त्वपूर्ण हो।
संवेदना त क्षणिक हुन्छ, तर काम गर्ने क्षमता, सबैको मन जित्ने क्षमता बेग्लै छ। उहाँप्रति श्रद्धा र विश्वास त सबैको मनमा छँदैछ, तर 15 वर्षसम्म एउटा महिलालाई उहाँहरूले जो स्थान दिनुभयो, जुन सम्मान गर्नुभयो, त्यो नै सराहनीय हो। तर तपाईँ नै सोच्नु कि एकछिनको लागि कि 15 वर्षसम्म बिना काम गरेर, त्यो पनि सिरहा जस्तो संवेदनशील ठाउँमा मान्छे कसरी पत्याउँछ? फेरि पार्टीको त बेग्लै कुरा हो। म संविधान सभाको चुनावमा पनि क्षेत्र नम्बर 3 बाट निर्वाचित भएर आएँ। त्यस पछाडि मेरो श्रीमानको त उहाँहरूले सम्मान गर्नुहुन्थ्यो, अहिले पनि गर्नुहुन्छ, तर म पनि त्यहाँको साथीभाइको लागि, किसानको लागि, बालबालिकाको लागि, जनसाधारणको लागि धेरै काम गरेको। बिना काम गरेर कुनै मान्छेले पत्याउँदैन कहीँ, तपाईँलाई थाहै छ।
आफ्नो मेहनत पनि हो भन्ने तपाईँ बढी महत्त्वका साथ लिनुहुन्छ, हैन?
बढीमा हो, मेरो मेहनत, मेरो छोराको मेहनत, त्यहाँको सबै मेरो कार्यकर्ता नेताको मेहनतले म यहाँसम्म आएको।
जस्तो त्यही क्षेत्रमा जन्मिनु भएकी चित्रलेखा यादवलाई तपाईँले 9 भोटले पराजित गर्दै कङ्ग्रेस कोषाध्यक्षमा निर्वाचित हुनुभयो। अब फेरि पनि प्रश्न के उठ्छ भने पार्टीभित्रका मधेस केन्द्रित दलहरूका कुरा, असमानताका कुरा, अङ्गीकृतलाई हेपेको कुरा उठ्छ। यदि त्यसो हुन्थ्यो भने तपाईँको पार्टीमा त्यसरी मत ल्याएर तपाईँ जित्नुहुन्थ्यो त?
होइन, म पहिला नै भनिसकेको, मेरो पार्टीभित्रमा त्यो कुरा छैन। सबै कुरा बुझ्दा बुझ्दै पनि यो भारतीय चेली हो, अङ्गीकृत, यहाँको अङ्गीकृत नागरिक छ, तर पनि साथीभाइले मलाई सम्मान गर्नुभएको छ। यो मेरो लागि एकदमै महत्त्वपूर्ण कुरा हो। उहाँहरूको म आभारी छु।
बाहेक जस्तो माओवादीले नै तपाईँको श्रीमानको पनि हत्या गर्यो, त्यो पनि निर्मम हत्या भनेर भन्छन्। अहिले त्यही माओवादी नेता प्रचण्ड, त्यसको कमान्डर, त्यसको आन्दोलनको एउटा आयोजनाकार, मुख्य योजनाकार चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। तपाईँ त्यो मन्त्री परिषदको शान्ति मन्त्री हुनुहुन्छ। कस्तो लाग्छ सँगसँगै काम गर्दाखेरि? मनमा ईर्ष्या, डाहा, पुरानो दिनहरूलाई सम्झेर कहिलेकाहीँ नराम्रो लाग्छ कि लाग्दैन?
मन्जुजी, यो त एकदमै संवेदनशील कुरा तपाईँ उठाउनु भएको। जननायक गिरिजाप्रसाद कोइराला शान्ति सम्झौता हुनुभन्दा पहिला नै मसँग दुईटा कुरा गर्नुभएको थियो। सीताजी, तपाईँको पीडा मलाई थाहा छ, अनि तपाईँको श्रीमानको निर्मम हत्या भएको छ। अब हाम्रो देशमा हत्या हिंसा एकदमै पराकाष्ठा नाघिरहेको छ। मेरो मनमा पनि कतिपय कुरा छ, तर देश र जनताको लागि, शान्ति स्थापनाको लागि तपाईँलाई यो पीडा भुल्नुपर्छ। तपाईँ देश र जनताको लागि आउनुहोस्। यो कुरालाई त्यहीँ समाप्त गरिदिनु, जे हुनु थियो भइसक्यो।
अहिले त्यस्तो लाग्छ कि लाग्दैन? एउटै क्याबिनेटमा काम गर्नुहुन्छ।
अब तपाईँ आफ्नै मनमा राखेर सोच्नु, तर जुन मान्छे सबै त्याग गरेर राजनीतिमा आइसकेछ, यो ईर्ष्या द्वेष, मनमा कुनै कुण्ठा राखेर कुनै काम गर्न सक्दैन। आफ्नो कुरा बिर्सेर अरूको लागि देश र जनताको लागि गर्नुपर्छ, त्यो भावना मेरो मनमा छ। जहाँसम्म हाम्रो साथीभाइले, हाम्रो पार्टीले, त्यहाँको जनता, आम जनताले यहाँसम्म पुर्याएको छ, उसको लागि त काम गर्नुपर्छ।
दायित्वलाई बढी सम्झनुपर्छ।
दायित्वको लागि बढी संवेदनशील छु म। आफ्नो दुःखलाई मनभित्र राखेर त्यही यो देश र जनताको लागि केही गरौँ, यही मेरो मनमा छ।
अब अन्तिमतिर आइपुगेका छौँ। अन्त्यमा तपाईँ सिराहा जिल्लाबाट पनि हुनुहुन्छ, त्यो एउटा नेपाल कृषि प्रधान देश पनि हो र सिराहा जिल्ला उत्पादनको हिसाबले पनि निकै अगाडि छ। तर पनि हाम्रो उत्पादन छैन, तपाईँले भने जस्तो सही अनुगमन छैन। विभिन्न कारणहरूले गर्दाखेरि हाम्रो देशले जुन बाटो समात्नु पर्ने हो आर्थिक क्रान्तिको, त्यतातर्फ उन्मुख हुन सकिरहेको छैन। यसका लागि के गर्नु पर्ला? तपाईँ नेपाली कङ्ग्रेसकै तेस्रो महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ, अहिलेको मन्त्री हुनुहुन्छ।
म यो मन्त्री पदमा नहुँदा पनि सिराहा जिल्लामा कृषिको लागि म पहिला नै भनिसकेको, उहाँको आम नागरिकको लागि धेरै काम गरेको छु। तर अहिले पनि त्यहाँ उहाँहरूको लागि धेरै काम बाँकी छ। अब हेर्नु, एउटा कमला नदीमा एउटा पुल बनिरहेछ, 7 वर्ष भइसक्यो। तत्कालीन भौतिक योजना मन्त्री त्यो पुलको उद्घाटन गर्नुभएको, शिलान्यास गर्नुभएको, अहिलेसम्म 3-4 वटा पाया बनेर त्यही अवस्थामा छ। यो ठेकेदारको लापरवाही हो। यो सिराहा जिल्लामा मात्रै होइन, देशको कतिपय ठाउँमा नेपालको त्यस्तै छ। ठेक्का पट्टा लिन्छ, लोमा लिन्छ, काम गर्न सक्दैन, भाग्छ। अब नयाँ नियमहरू आइरहेछ, उहाँहरूको नियम कानुनमा बाँधेर काम गराउने प्रावधानको ऐन कानुनमा परिवर्तन गरेर छिटै लागू हुन्छ। अनि यो त्यहाँ तराई मधेसतिर एकदमै विकास भए छैन। बाटोघाटो जसरी लिनु, सिँचाइको लिनु, स्कुल कलेजको लिनु, स्कुल कलेज छ तर पढाइ भइरहेको छैन। त्यहाँको बच्चाहरूको पढाइ लेखाइ एकदमै न्यून स्तरको छ। त्यसमा कसरी सुधार आउने म पहिला नै भनिसकेको, यहाँ सदनमा पनि कतिचोटि भनेको, आफ्नो विकास समितिको म सदस्य छु, त्यो समितिमा पनि कतिपय कुरा राखिसकेको कि जति बजेट पठाउनु काम लाग्ने छैन, किन कि त्यहाँ अनुगमनको अभाव छ, जनतामा बुझ्ने शक्ति त्यति छैन, बुझेकोलाई पनि कति परेसान गर्नुहुन्छ, उहाँ पनि अरू पनि सामाजिक काममा लाग्न सक्ने अवस्थामा छैन। सबभन्दा मुख्य कुरा हो, जबसम्म हाम्रो देशमा भ्रष्टाचार न्यूनीकरण हुँदैन, सशक्त अनुगमन हुँदैन, तबसम्म हाम्रो देशको विकास त्यति सम्भव छैन जति कि हामी सुन्दर शान्त नेपाल बनाउन खोजिरहेको छौँ।
हस्, यहाँलाई समयका लागि धेरै धेरै धन्यवाद।
सबै तपाईहरू यहाँसम्म यति कष्ट गरेर मेरो निवासमा आउनुभएको तपाईहरूलाई पनि हाम्रो हार्दिक हार्दिक धन्यवाद छ। सम्पूर्ण दर्शकवृन्दलाई पनि हाम्रो नमस्कार र धन्यवाद छ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसकी कोषाध्यक्ष तथा शान्ति मन्त्री सीतादेवी यादव। उहाँसँग हामीले उहाँको राजनीतिक जीवन यात्रा साथै उहाँले नेपालको राजनीतिमा पुर्याउनु भएको योगदान र नेपाललाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा उहाँको आफ्नो भिजन के रहेको छ भन्ने लगायतका विषयमा केन्द्रित रहेर आज कुराकानी गर्यौं। अर्को साता नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।